नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री विजयबहादुर शाहज्यू, उहाँ सिइओ हुनुहुन्छ नेपाल इन्सुरेन्स कम्पनी। विजयजी नमस्ते, Welcome to the show.
नमस्कार। हजुर, thank you very much.
आराम हुनुहुन्छ?
Best छ।
अब तपाईँ लामो समयदेखि बिमा क्षेत्रमा हुनुहुन्छ, बिमाक सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो केही समय अगाडिसम्म, र अब अहिले तपाईँ नेपाल इन्सुरेन्सको सिइओ हुनुहुन्छ।
हजुर,
नेपाल इन्सुरेन्स भन्ने बित्तिकै यो नेपालको सबैभन्दा पुरानो इन्सुरेन्स कम्पनी, 70 वर्षभन्दा बढीको यसको इतिहास पनि छ।
हो,
नेपाल ब्याङ्कको आफ्नो इन्भेस्टमेन्ट र यो पब्लिक पार्टनरसिप प्राइभेट पार्टनरसिप प्रोग्रामको एउटा चाहिँ नमुना नेपालको लागि अग्रणी भनेर मानिन्छ होइन।
हजुर
मलाई विस्तार रूपमा भन्नुहोस् न, यो कम्पनी तपाईँ विभिन्न मल्टिनेसनल कम्पनीहरू, विभिन्न अरू वित्तीय संस्थाहरूमा काम गरेको अनुभवसहित यहाँ आउनुभएको छ र यो आफ्नै मौलिक पाराको एउटा चाहिँ संस्थामा अहिले लिड गरिरहनु भएको छ।
हजुर हजुर।
यसका चुनौतीहरू कस्ता छन् र यसमा भावी रणनीति तपाईँको कस्तो छ?
सर्वप्रथम धन्यवाद। नेपाल इन्सुरेन्स कम्पनी नेपालको ज्येष्ठ कम्पनी हो। यसको स्थापना 2004 सालमा मुख्यतः नेपाल ब्याङ्कले गरेका लगानीहरू र नेपाल ब्याङ्कले गरेका इम्पोर्टमा सघाउनलाई प्रवाह गरेका ऋणहरू को कोल्याटरलको सुरक्षण गर्ने हिसाबले यस कम्पनीको स्थापना भएको थियो। त्यस हिसाबले अहिले यसले 71औँ वर्षमा प्रवेश गरेको छ। यो असाध्यै ठुलो इतिहास हो, असाध्यै लामो इतिहास हो। यो 71 वर्षको दौरानमा धेरै संस्थाहरू आए, धेरै गए र ग्राहकको विश्वासमा खरो उत्रिएर 71 वर्षसम्म निरन्तरता दिनु चान्चुने उपलब्धि चाहिँ होइन। यो चाहिँ त भयो नेपाल इन्सुरेन्सको लिग्यासी यस साथ। तर त्यसका साथसाथै जब मैले यस कम्पनीको नेतृत्व सम्हाल्ने मलाई प्रस्ताव आयो, त्यहाँ आइसकेपछि मैले यसका चुनौतीहरूका बारेमा पनि हेरेँ। त्यस बेला के भएको रहेछ भन्दाखेरि यो श्रेष्ठ कम्पनी त श्रेष्ठ कम्पनी, तर नेपाल ब्याङ्ककै सहायक कम्पनीका रूपमा स्थापना भएका हुनाले यसले धेरै सिस्टम्सहरू, धेरै प्रोसिड्युर्सहरू नेपाल ब्याङ्कबाट नै चाहिँ बरो गरेको र त्यो बिमा कम्पनीको लागि उपयुक्त हुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ त्यति धेरै चाहिँ छलफल नभएको चाहिँ मैले पाएँ। किनभने बिमा कम्पनी त बिमा कम्पनीकै हिसाबले चल्नु पर्यो र ब्याङ्क वित्तीय संस्था ब्याङ्क वित्तीय संस्थाको हिसाबले। त्यसैले एउटा ठुलो चुनौती मलाई त्यहाँ यो थियो। दोस्रो, 70 वर्षदेखि स्थापना, 70 वर्ष अगाडि स्थापना भई अनवरत रूपमा चलेको कम्पनीमा चाहिँ एउटा मेन पावरको चाहिँ एउटा सामञ्जस्यता अर्को ठुलो चुनौती हुँदो रहेछ। किनभने धेरै अरू कम्पनीहरू विगत 10-15 वर्षमा चाहिँ नेपालमा स्थापना भएको अवस्था छ र मैले प्रिसाइसली भन्दाखेरि 2046 सालपछि मात्रै नेपालको बिमा क्षेत्र निजी क्षेत्रहरूको लागि खुला गरियो र त्यसपछि मात्रै अरू कम्पनीहरू आए। त्यसैले अब बिमाको क्षेत्र विस्तार गर्न, बिमाको पहुँच अभिवृद्धि गर्नको लागि चाहिँ यसमा केही नयाँपनको पनि खाँचो थियो।
हजुर हजुर, डेफिनेटली म यहाँनिर जोड्न चाहन्छु विजयजी, तपाईँको गजब संयोग रहेछ क्या।
हजुर
जस्तो 46 सालपछिको जुन नेपालको ओपन इकोनोमिक भयो र निजी क्षेत्रमा पनि बिमामा जुन सहयोग भयो, त्यति बेला तत्कालीन एनएलजिआई इन्सुरेन्स भनिन्थ्यो, त्यसपछि एनएलजी इन्सुरेन्स जुन जनरल इन्सुरेन्सको सिइओको रूपमा पनि यहाँले सेवा गर्ने मौका प्रदान गर्नुभयो, यहाँले सेवा गर्नुभयो होइन।
हजुर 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 हजुर
यो दुइटै समय तपाईँको चाहिँ एकदम रहर लाग्दो देखिएको छ।
हजुर
यहाँ म के जोड्न चाहिरहेको छु भने जस्तो एनएलजी इन्सुरेन्समा यहाँ सिइओ हुँदाखेरिको अवस्थामा यहाँले विभिन्न चुनौती पार गरेर गर्दा गर्दै पनि कृषि बिमालाई यहाँले प्रभावकारी ढङ्गमा लगानी गर्नुभयो।
हजुर हजुर
कृषि तथा पशु बिमा जुन बिमा समितिको नीति अन्तर्गत पनि थियो, सरकारको एउटा चाहिँ प्रोग्रामको रूपमा थियो, देशभरि फैलिएको थियो होइन।
हजुर हजुर हजुर
हिजो आज हामीले यो न्युजहरूमा हेर्न पाइरहेको छौँ, त्यसमा अलिकति अनियमितता पनि भएको छन्, त्यसमा कभरिङ भएन, कम्पनीको चाहिँ एक प्रकारको त्यसमा कन्ट्रोलिङ भएन, अथवा नियमनकारी संस्थाले पनि त्यसलाई जुन खाले किसिमको पहुँचको दायरा थियो त्यहाँसम्म पुगेन भन्ने किसिमका न्युजहरूमा मैले पढिरहेको थिएँ पत्रिकामा, यहाँलाई पनि विदितै होला।
हजुर हजुर।
यो चाहिँ खास के हो?
वास्तवमै सुखद संयोग नै हो। एनएलजी इन्सुरेन्समा कार्यरत रहँदाखेरि हामीहरूले नेपालको कृषि क्षेत्रलाई अगाडि ल्याउने हो भने कृषि तथा पशु बिमा अपरिहार्य छ र यसले कृषक तथा पशुपालकहरूलाई आफ्नो रिसोर्सेस लेभरेज गर्नको लागि मद्दत पुर्याउँछ भनेर जुन एउटा कार्यको सुरुवात गरेका थियौँ, वास्तवमा त्यो यति धेरै यति छोटो समयमा फैलिएला भन्ने मैले पनि विश्वास गरेको थिइनँ। आज कृषि तथा पशु बिमा नेपालका 75 जिल्लामा पुगिसकेको अवस्था छ। अझ म यहाँ के दोहोऱ्याउन चाहन्छु भने हामी सम्पूर्ण बिमा कम्पनीहरूले अब 77 जिल्लामा, हजुर हो, दुईवटा थपिएको छ, 77 जिल्लामा पुगिसकेको अवस्था छ र कुनै न कुनै बिमा कम्पनीको प्रत्येक जिल्लामा चाहिँ कुनै न कुनै किसिमको चाहिँ उपस्थिति छ।
अब त 77 जिल्ला।
त्यो चाहिँ शाखाको मार्फत होस् या एक्सटेन्सन अफिसको मार्फत होस् या एजेन्टको मार्फत होस्, चाहिँ त्यहाँ कसै न कसैको उपस्थिति चाहिँ त्यहाँ रहिरहेको अवस्था छ। त्यसैले खुसीको कुरा के भन्दाखेरि बिमाको पहुँचमा अभिवृद्धि हुने क्रम चाहिँ क्रमशः बढ्दछ, नम्बर एक। नम्बर दुई, यसले कृषकहरूलाई इम्पावर पनि गर्यो, किनभने कृषि तथा पशु व्यवसायमा भएका जोखिमहरू बिमाको मार्फत हस्तान्तरण भयो। तर एउटा विडम्बना के छ भने हामी कहाँ राम्रो कुरो पनि फैलिन्छ तर विकृति झन् छिटो फैलिँदो रहेछ। र कृषि बिमामा अब हामीले पनि अब पत्र पत्रिका मार्फत चाहिँ सुनेको र चाहिँ केही आफूले पनि प्रत्यक्ष भएको के भन्दाखेरि कतै कतै केही ठाउँमा या केही ग्राहकहरूले चाहिँ नैतिक जोखिम चाहिँ को मात्रा चाहिँ बढी भएको चाहिँ हामीहरूले पायौँ। त्यसो गरिसकेपछि के हुन्छ भन्दाखेरि म उदाहरणको लागि भन्छु, कुनै 100 रुपियाँ पर्ने सामानको बिमा 200 रुपियाँमा गरिएको छ भने बिमा गर्ने मानिसलाई त त्यो सामान रहनुभन्दा नरहनुमा फाइदा भयो नि त।
फाइदा हुन्छ
बिमाले क्षतिपूर्ति दिने हो, बिमाले नाफा दिने होइन। त्यस सिद्धान्तको विपरीत बिमालाई नाफाको रूपमा हेरियो र त्यसले विशेष गरेर पशु बिमामा चाहिँ केही विकृति ल्याएको र बिमा कम्पनीहरू पनि चनाखो हुनुपर्छ है अब भनेर चाहिँ बिमा कम्पनीलाई पनि चाहिँ एक लेभलको चाहिँ अब घचघच्याइरहेको अवस्था चाहिँ छ। अब हामी आशा के गरौँ भन्दाखेरि बिमा कम्पनीहरूलाई पनि जानकारी छ, नियामक निकायलाई पनि यसको जानकारी हुनुपर्छ र यस पेसासँग आबद्ध अन्य स्टेक होल्डरलाई पनि यसको बारेमा जानकारी भएको हुनाले यसलाई हामीले समयमै कन्ट्रोल गर्न सक्यौँ, नियन्त्रण गर्न सक्यौँ भने बिमाको बारेमा चाहिँ एउटा विश्वास अझ बढेर जान्छ र मलाई लाग्छ हामी त्यताप्रति चाहिँ अब अग्रसर हुने बेला चाहिँ आइसकेको छ।
डेफिनेटली। विजयजी, यही एकचोटि म अहिले पुरा गर्न चाहन्छु। केही समय अगाडि यहाँले एनएलजी इन्सुरेन्सको सिइओको रूपमा हामीले निम्ताउने मौका पाएको थियौँ यही कार्यक्रममा र त्यो बेलामा कुरा गर्दाखेरि के थियो भने जुन हाम्रो महाभूकम्पको जुन क्लेमहरू थियो एनएलजीको साइडबाट हेर्दाखेरि तपाईँले अलमोस्ट हामी कहाँ चाहिँ यसको अलमोस्ट क्लेम सेटलमेन्ट भइसकेको छ, हामीले त्यसको प्रक्रियामा हामी सब सकिसकेका छौँ भन्नुभएको थियो।
हजुर हजुर
अब म नेपाल इन्सुरेन्सको कुरा गर्न चाहन्छु। नेपाल इन्सुरेन्समा त्यो महाभूकम्पको क्लेमहरू जति परेको थियो होला यहाँहरूमा, त्यसको चाहिँ क्लेमको सेटलमेन्टको अवस्था कस्तो छ, यहाँले कति पर्सेन्ट गरिसक्नुभयो, त्यो राफसाफ के छ त्यो?
हजुर। सम्पूर्ण बिमा कम्पनीहरूमध्ये सबभन्दा बढी भूकम्पबाट सिर्जित दाबीहरूको भुक्तानी गर्नेमा नेपाल इन्सुरेन्स कम्पनी रहेछ।
ए
नेपाल इन्सुरेन्स कम्पनीमा चाहिँ त्यसलाई प्राथमिकतामै राखेर चाहिँ असाध्यै छिटो तिन दाबीहरूको सेटल भएको रहेछ। तर अब कस्तो हुन्छ भन्दाखेरि त्यसमध्ये अब 0.5% भन्दा पनि कम दाबी मात्रै सेटल हुन बाँकी छन्। त्यो अरू कुनै कारणले होइन, त्यहाँ चाहिँ केही विवादहरू रहेका छन्। जस्तो बिमा लेखहरू त प्रत्येक दिन नयाँ बन्छन्, प्रत्येक दिन एक्सपायर हुन्छन्, त्यसैले कसैको चाहिँ नवीकरण गर्न छुटेको, कसैको चाहिँ महाभूकम्प आइसकेपछि चाहिँ बिमा भएको, त्यस्ता किसिमका जुन केसहरू छन् या फाइलहरू छन् तिनीहरूको हकमा चाहिँ एक किसिमको कानुनी विवाद चाहिँ रहेको अवस्था छ।
भएको।
तर तिनी असाध्यै न्यून छन् र म सङ्ख्याको हिसाबले मैले भन्दाखेरि चाहिँ तिनी 25 भन्दा पनि कम सङ्ख्यामा छन्। त्यसैले अब 99.5% भन्दा बढी क्लेम सेटल भइसकेको जुन तथ्याङ्क छ त्यो चाहिँ असाध्यै राम्रो हो। र चाहिँ बाँकी पनि के हो भन्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ कानुनी निकास निक्लिसकेपछि त्यो सेटल गर्ने भए सेटल, त्यसको भुक्तानी गर्ने भए भुक्तानी दिने, त्यो भुक्तानी नलाग्ने भए नदिने भन्ने निर्णय मात्रै गर्न बाँकी हो।
ओके विजयजी, अब तपाईँ बाई प्रोफेसनल एकाडेमिकली तपाईँ एफसिए पनि हुनुहुन्छ होइन, नेपालको इकोनोमिक सेक्टर नजिकबाट हेर्नु भएको छ, अप्स एन्ड डाउन सबैले तपाईँलाई थाहै छ।
हजुर
मेरो यहाँलाई क्वेसन के छ भने जस्तो यो बिमाको एक त देशमा 10-15% मात्रै पहुँच पुगेको छन्, बिमाको पहुँच नपुगेको ठुलो वर्ग बाँकी छ भन्ने कुरा एकातिर छ।
हजुर
अर्को बिमा क्षेत्र यति भाइब्रेटिङ छ कि यसले नयाँ नयाँ रोजगारको सिर्जना पनि दिइरहेको छ।
हजुर।
बिमा सेक्टरलाई मेरो क्वेसन यहाँलाई के छ भने तपाईँहरूले रोजगारी मात्रको अवसर दिइरहनु भएको छ कि मान्छेलाई इम्पावरमेन्ट, इकोनोमिक इम्पावरमेन्ट, स्वरोजगारको अवस्था यसलाई चाहिँ अगाडि अवलम्बन गर्नुको लागि चाहिँ तपाईँहरूसँग कस्तो कस्तो प्लानिङहरू हुनसक्छ?
बिमाले व्यवसायलाई अभिवृद्धि गर्नको लागि असाध्यै ठुलो मद्दत गर्छ। यदि बिमा नहुने हो भने व्यवसायको विकास यो अवस्थामा चाहिँ संसारभरि नै हुने थिएन। हामी कहाँ बिमाको सुरुवात 70-71 वर्ष अगाडि भए तापनि बिमाले वास्तविक गति लिन थालेको मैले सुरुमै भने 2046 सालपछि नै हो। त्यसैले त्यो परिप्रेक्ष्यमा हामी अरूभन्दा तुलनात्मक रूपमा अलिक पछि परेछौँ।
यसलाई गति दिने सुरुवातको हिसाबले त हामी करिब करिब अगाडि नै हो, तर गति दिने हिसाबले हामी अलिकति पछाडि परेका रहेछौँ। र यहीँनिर म के जोड्न चाहन्छु भने जुन ठाउँमा, जुन देशमा, जुन वर्गमा बिमाको चेतना जति बढी हुन्छ नि, उनीहरू त्यति नै बढी उद्यमशील मैले पाएँ। म तपाईँलाई अब ग्राहककै हिसाबले भन्दाखेरि मैले इस्ट्याब्लिस्ड कम्पनीहरू या लिमिटेड कम्पनीहरू सबैले बिमा गरेका छ। प्राइभेट लिमिटेड कम्पनीहरू जहाँ चाहिँ वास्तविक उद्यमीहरू हुनुहुन्छ, जो चाहिँ यो पेसामा धेरै समयदेखि हुनुहुन्छ, उहाँहरूले आफ्नो सम्पूर्ण श्री सम्पत्तिको बिमा गरेको अवस्था छ। अझ के हुनसक्छ भन्दाखेरि उहाँहरूको पर्सनल नेटवर्थ बढी भएको हुनाले सानोतिनो जोखिम आफैले वहन गर्न सक्ने अवस्था पनि रहन्छ, तर पनि उहाँले सबै बिमा गर्नुभएको छ। तर जो भर्खर चाहिँ कुनै व्यवसाय सुरु गरिरहेको छ, जसको स्टार्टअप प्रोजेक्ट छ, जसले आफ्नो चाहिँ सम्पूर्ण घर खेत राखेर चाहिँ कुनै एउटा उद्यम सुरु गर्न थालेको छ, उहाँले चाहिँ बिमाको बारेमा जानकारी नभएर नै होला बिमा पनि गर्नुपर्छ र या बिमा नगर्दा के हुन्छ भन्ने किसिमको चाहिँ एउटा प्रश्न चाहिँ उठाइरहेको हामीले देखेका छौँ। त्यो कुन परिप्रेक्ष्यमा भन्दाखेरि जो बिमाले अनिश्चितताको दायरालाई सीमित पारिदिन्छ र एउटा व्यवसायीले म्यानेज गर्नुपर्ने अनिश्चितताको दायरा सानो भयो भने त्यसलाई म्यानेज गर्न तुलनात्मक रूपमा सजिलो भयो नि, त्यो चाहिँ बुझाउन नसकिरहेको मैले देखाएको छु। अथवा जसलाई बिमाको सबभन्दा बढी आवश्यकता छ उहाँहरूलाई चाहिँ बिमाको तुलनात्मक रूपमा कम जानकारी भएको हामीले देखाएका छौँ। त्यसैले हामीहरूको उद्देश्य, मलाई लाग्छ यसमा चाहिँ धेरै बिमा कम्पनीहरू सहमत हुनुहुन्छ, त्यो के भन्दाखेरि नेपालमा उद्यमशीलताको विकास गर्न, नेपालीहरूलाई अझ बढी चाहिँ उद्यमी बनाउनको लागि बिमाको बारेमा व्यापक प्रचार प्रसार गर्न जरुरी छ र बिमा कम्पनीहरूले पनि हिजोका दिनमा जारी गरेका हाम्रा परम्परागत बिमा लेखहरूमा मात्रै आफूलाई सीमित नराखी नयाँ नयाँ जोखिमका क्षेत्र पहिचान गर्ने र त्यसलाई बिमाको मार्फत चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भन्ने किसिमका प्रडक्टहरू ल्याउनु चाहिँ बडा जरुरी छ। र मलाई लाग्छ हाम्रो चाहिँ बिमा क्षेत्रमा क्रमशः त्यतातिर अग्रसर भइरहेको देखिरहेको छु।
डेफिनेटली। अब यो जस्तो बिमाको अहिले हामी कुरा गरिरहेको छौँ, बिमाको प्रचार प्रसारका कुराहरू भन्दा भइरहेको अवस्थामा चाहिँ नेपालमा बिमाको समग्र इन्डस्ट्रीमा नयाँ नयाँ प्लेयरहरू, नयाँ नयाँ कम्पनीहरू आइसक्नु भएको छ र फेरि आउने पनि क्रममा छ भनेर पत्र पत्रिकामा देख्न पढ्न पाइरहेको छौँ होइन।
हजुर
एकातिर बिमा सेक्टरमा दक्ष र चाहिँ व्यक्तित्वहरू जो यसमा बिमा विज्ञ हुनुहुन्छ त्यसको कमी छ भन्ने कुराहरू भइरहेका छन्। कम्पनीहरू अहिले नयाँ नयाँ खोलिरहेको छ। यसले गर्दाखेरि के छ भने जस्तो नयाँ कम्पनीहरू जुन आउँदाखेरिको उहाँहरूको अपरेसनल रिस्कहरू हुन्छ नि यसमा, यो रिस्कहरूलाई चाहिँ यहाँहरू जस्तो अलिकति इस्टाब्लिस कम्पनी, इस्टाब्लिस एउटा व्यक्तित्वहरूले चाहिँ अनअफिसियली कतिको पार्टनाइज गर्ने प्लान छ तपाईँहरूको?
हजुर। अब यस्तो छ हो, आजको दिनमा हामीहरूले जुन हिसाबले चाहिँ हामीहरू चाहिँ यो बिमा क्षेत्रकामा लागिरहेछौँ त्यस हिसाबले दक्ष जनशक्तिको चाहिँ माग चाहिँ पुरा भएको छैन। दक्ष जनशक्तिको खाँचो छ, यो फ्याक्ट हो। तर दक्ष जनशक्तिको खाँचो छ भन्दैमा दक्ष जनशक्ति तयार गर्नतिर नलाग्नु अर्को विडम्बना हो। त्यसैले अहिले सबै बिमा कम्पनीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ आफ्नो रिक्वायरमेन्टलाई एसेस गरेर इन हाउस ट्रेनिङदेखि लिएर म्यासिभ रूपमा उनीहरूलाई काममा नै बिमा सिकाउनेतिर चाहिँ लागिरहेको मैले देखेको छु। अब म तपाईँलाई कसरी भनौँ भन्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल चाहिँ शाखा विस्तार गर्नु पर्यो, कम्पनीमा चाहिँ नयाँ रिसोर्सेसहरू भित्राउनु पर्यो भन्ने चाहिँ क्याम्पसमा गएर रिक्रुट गर्ने अथवा क्याम्पसहरूसँग कुनै किसिमको टाइअप गर्ने, बिमाको बारेमा चाहिँ एक किसिमको चाहिँ जागरुकता जगाउनको लागि बिमाको बारेमा चाहिँ कलेजेसहरूमा गएर प्रेजेन्टेसन दिने या क्लास लिने, यसलाई सिलेबसमा इन्क्लुड गरिदिनुहोस् भनेर चाहिँ भन्ने चाहिँ बिमा कम्पनीहरू लागिरहेछन्। त्यसबाहेक चाहिँ केही सर्ट टर्मका कोर्सेसहरू पनि 5 दिन 7 दिन 10 दिनको या महिना दिनका कोर्सेसहरू पनि तयार गरेर त्यहाँ आफ्ना चाहिँ जनशक्तिहरूलाई पठाइरहेको अवस्था छ। त्यसबाहेक स्कुल कलेजमा बिमा विषय पढेर आयो भने पनि ऊ चाहिँ तुरुन्त काम गर्न सक्छ या सक्दैन भन्ने किसिमको जाँच्नको लागि उनीहरूलाई इन्टर्न नै या त अन the job training पनि चाहिँ दिइरहेको अवस्था छ। त्यसैले मलाई लाग्छ बिमा कम्पनीहरू दक्ष जनशक्तिको अभाव चाहिँ बजारमा छ भन्ने कुरामा एकदम जानकार छन् र त्यसलाई कसरी पूर्ति गर्न सकिन्छ भन्ने परिप्रेक्ष्यमा आफ्नै किसिमको चाहिँ रणनीति बनाएर चाहिँ अघि बढिरहेको मैले देखाएको छु। तर फ्याक्ट के हो भन्दाखेरि नेपालमा दिगो रूपमा बिमाको जनशक्ति तयार गर्नको लागि बिमा कम्पनीहरू मात्रै होइन, बिमा कम्पनी, एजुकेसनल इन्स्टिट्युसन र चाहिँ इभन नियामक निकाय पनि मिलेर अब चाहिँ हातेमालो गर्नु जरुरी छ, किनभने यदि हामीले ढिलो गऱ्यौँ भने हामीहरूले सम्भवतः जोखिमको उचित व्यवस्थापन गर्न चुक्न पनि सक्छौँ।
डेफिनेटली। विजयजी, जस्तो अघि हामी कुरा गऱ्यौँ यो बिमाको प्रचार प्रसारका कुराहरू र बिमाको चाहिँ पहुँचका कुराहरूमा, अब अहिले चाहिँ वास्तवमा के छ भने विश्व नै एउटा ग्याजेटमा आइसक्यो, टेक्नोलोजी त्यति फास्ट भइसक्यो होइन।
हजुर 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 हो
ब्याङ्किङ सेक्टर, नेपालको ब्याङ्किङ सेक्टर पनि कम्पेयर टु अदर अरू एरियाजभन्दा धेरै टेक्नोलोजी सही भएर ग्राहकको चाहिँ ठ्याक्कै मोबाइलमा पुगिसकेको छ।
हो।
बिमाको अवस्था कस्तो छ? बिमा नेपालमा टेक्नोलोजीमा कहाँनिर छ? टेक्नोलोजी इन्भेस्टमेन्टमा यहाँहरूको प्लानिङ कस्तो छ? र यो जुन इन्टिग्रेटेड सिस्टममा जुन आउने अवस्था छ, जुन ग्राहकहरूले फिल गर्ने किसिममा चाहिँ टेक्नोलोजी सेभी हुने अवस्था कहिले छ यो?
अब मैले ब्याङ्कसँग बिमाको तुलना गर्दाखेरि मैले प्रष्ट रूपमा के भन्नुपर्छ भने हामी ब्याङ्कभन्दा एक कदम पछाडि नै छौँ, मैले यो स्वीकार गर्नै पर्छ।
ओके,
तर हिजोको दिनमा बिमामा टेक्नोलोजीको प्रयोग कुन स्तरमा थियो र आजको दिनमा कुन स्तरमा छ भनेर सोध्नुभयो भने यहाँ हामीले ठुलो फड्को मारेको अवस्था छ। 5 वर्ष अगाडिसम्म पनि बिमा कम्पनीहरूले साधारणतया आफ्नो वार्षिक प्रतिवेदन 9 महिनाभन्दा पछि तयार गर्थे। आफूले वर्षभरि गरेको कारोबारबाट नाफा नोक्सान कति भयो भन्ने जान्नको लागि कम्तीमा 9 महिना, अब कहीँ त अब वर्ष दिन 2 वर्ष पनि लागेको अवस्था थियो, त्यस्तो थियो। तर आजका दिन करिब करिब सबै कम्पनीहरूले आफ्ना बिमा लेखहरू अनलाइन जारी गर्नुहुन्छ। त्यो भनेको के भने प्रत्येक दिन उहाँलाई मैले कति प्रिमियम लगेँ, कति चाहिँ मकहाँ दाबीको इन्टिमेसन आयो, कति चाहिँ मेरो ग्रस एक्सपोजर छ भन्ने कुराको उहाँहरूलाई जानकारी छ। यो ठुलो फड्को हो। त्यसैले यही वर्षकै तथ्याङ्क हेर्नुभयो भने पनि टेक्निकल कारणले आफ्नो एजिएम 1-2 महिना पछाडि गर्ने भन्ने आफ्नो कुरो होला, तर 90% बिमा कम्पनीहरू पौष मसान्तभित्र नै साधारण सभा गर्नको लागि सक्षम थिए। यो त के भयो भन्दाखेरि टेक्नोलोजीलाई आफ्नो अपरेसन स्मुथ गर्नलाई कसरी प्रयोग गरेको छ भन्ने कन्टेक्स्टमा। जहाँसम्म चाहिँ ग्राहकलाई अब जस्तो अहिले यहाँले भनेको जस्तै मोबाइल फोनमा या इन्टरनेटको माध्यमबाट चाहिँ बिमाको सुविधा दिने र ग्राहक चाहिँ बिमा कम्पनीको कार्यालयसम्म आइपुग्नलाई चाहिँ बाध्यात्मक परिस्थिति हटाउने अवस्थामा के काम भइरहेको छ भन्ने परिप्रेक्ष्यमा अहिले धेरै कम्पनीहरूको वेबसाइटमा बिमाका प्रडक्टहरूको बारेमा जानकारी चाहिँ राखेको अवस्था छ। उहाँहरूका प्रडक्ट के छन् र टेन्टेटिभ रेट कस्तो पर्छ भनेर। केही कम्पनीहरूले एप्स पनि तयारी गरिसकेका छन्, जसले गर्दाखेरि चाहिँ एप्सको माध्यमबाट आफूलाई लागेको क्वेरिजहरू सोध्ने या आफ्नो एसेट्सको डिस्क्रिप्सन राखिसकेपछि मेरो कति प्रिमियम लाग्छ, के हुन्छ भन्ने किसिमको जुन जानकारी छ त्यो चाहिँ फिडब्याक आउने अवस्था चाहिँ छ। यो चाहिँ केही कम्पनीले आजको दिनमा यो लन्च गरिसकेको अवस्था छ। तर यहीँनिर ठुलो चाहिँ आश के भन्दाखेरि अरू धेरै कम्पनी चाहिँ त्यसलाई तयार गर्न लागिरहेछन्। त्यसैले आउँदो 3 महिना या 6 महिनाभित्र चाहिँ मलाई लाग्छ आधाभन्दा बढी कम्पनीको एप्सहरू चाहिँ बजारमा चाहिँ डिजिटल्ली उपलब्ध हुन्छ र कसैले त्यसलाई डाउनलोड गरेर आफ्नो फोनमा राख्नुभयो या ल्यापटपमा राख्नुभयो भने उहाँले बिमा सम्बन्धी क्वेरिजहरू त्यहीँ बसी बसी नै चाहिँ सोध्नुहुन्छ र त्यसको उत्तर पाउनुहुनेछ।
हजुर, यो एकदम सुखद खबर छ। यहाँ सबैलाई सम्पूर्ण बिमा जगतलाई नै हाम्रो तर्फबाट पनि बधाई छ।
हजुर हजुर
विजयजी, म यहाँनिर तपाईँलाई अर्को क्वेसन मलाई सोध्न मन लागिरहेको छ कि भने जस्तो नेपालको बिमा सेक्टरको जुन प्रिमियमका रेटहरू छन् त्यो बिमा समितिबाट गभर्निङ हुन्छ, तपाईँहरूको बिमा लेखको जुन दर रेट छ उहाँहरूबाटै रेटमै आउँछ होला त्यो होइन।
हजुर हजुर
अब सबै कम्पनीको रेटहरू उस्तै नै हुन्छ होला, अलमोस्ट एउटै नै हुन्छ होला, सबै कम्पनीले दिने सर्भिसहरू एउटै नै हुन्छ होला। र यो जुन बिमाको बजार छ नि, कसैको चाहिँ एकदमै थ्री फोल्डर हाई, कसैको एक लेभलका हुने जुन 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 देखिन्छ नि, यो के कारणले भएको होला?
हजुर।
त्यही नै प्रिमियम हो, त्यही नै सर्भिस हो, त्यही नै व्यक्तित्वहरू हुन्, मफसलमा काठमाडौँमा सर्भिस दिन सक्ने स्ट्यान्डर्ड पनि त्यही नै हो, पब्लिक लिमिटेड कम्पनी हो, सेयर पनि फ्लोट गरेकै हुन्छन्। डिस्क्रिमिनेट मार्केटले कसरी गरे होला यो?
होइन, जब ग्राहकहरूलाई एकभन्दा बढी चोइस हुन्छ नि, चोइस भइसकेपछि उहाँहरूले चाहिँ कुनै पर्टिकुलर कम्पनी या कुनै पर्टिकुलर प्रडक्ट धेरै कारणहरूले चुज गर्न सक्नुहुन्छ। पहिलो कारण त के होला भन्दाखेरि चाहिँ कसैको चाहिँ व्यवसाय बढी कसैको कम हुनुमा पहुँचकै कुरो हुनसक्छ, किनभने बिमा चाहिँ सेलरको प्रडक्ट होइन, बायरको प्रडक्ट हो। हामीले आश्वासन दिन्छौँ र प्रिमियम र पैसा लिन्छौँ र आश्वासन के दिन्छौँ भन्दा भविष्यमा भवितव्य पऱ्यो भने हामी छौँ है भनेर, र त्यो आश्वासनलाई ग्राहकले कतिको विश्वास गर्छ त्यही नै बिजनेसमा रिफ्लेक्ट हुने हो। त्यसैले दह्रो कम्पनी, लामो समयदेखि काम गरिरहेको कम्पनी, धेरै पुँजी भएको कम्पनी, राम्रो ब्याकग्राउन्ड भएको प्रमोटर भएको कम्पनी अथवा चाहिँ अरू कुनै रेटिङ गर्ने टुल्सहरू छन् भने तिनीहरूबाट रेटिङ भएको कम्पनीमा बढीभन्दा बढी ग्राहकको विश्वास हुनु स्वाभाविकै हो। तर यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हाम्रो चाहिँ पुँजी पनि न्यूनतम पुँजी सबैको पुगेको, सबैको प्रडक्टहरू एउटै र मोरलेस नेपालमा चाहिँ अब मिक्स ट्यारिफ छ। एक्चुली केही पोर्टफोलियोहरू चाहिँ ट्यारिफ छन् जसको चाहिँ रेट बिमा समितिले निर्धारण गरेको छ, केही चाहिँ आफूले जोखिम निर्धारण गरेर रेट लगाउने प्रडक्टहरू पनि छन्। त्यति हुँदाहुँदै पनि कसैको व्यवसाय चाहिँ धेरै बढेको, कसैको चाहिँ तुलनात्मक रूपमा नबढेको चाहिँ हुनुको कारण मलाई लाग्छ एउटा चाहिँ पहुँचको कारणले हो कि को कतिको सहज छ, कसका ग्राहक पुग्दाखेरि कम्फर्टेबल महसुस गर्छन्, एउटा त्यो।
ओके,
दोस्रो चाहिँ के पनि हुनसक्छ भन्दाखेरि उसले चाहिँ आफ्ना जुन स्ट्रेन्थहरू छन् त्यो चाहिँ कसरी कम्युनिकेट गरिरहेछ, मलाई लाग्छ एडभर्टिजमेन्ट र सेल्स प्रमोसनको पनि ठुलो रोल छ। दोस्रो चिज त्यो हो। तेस्रो के भन्दाखेरि बिमामा पर्सेप्सनले बडा ठुलो रोल खेल्छ र हामी कहाँ कस्तो भन्दाखेरि तुलनात्मक रूपमा सानो बजार भएको हुनाले मानिसहरूले चाहिँ यसका प्रवर्धकहरू को हुन्, उहाँहरूको ब्याकग्राउन्ड कस्तो छ, अरू के बिजनेस गरिराख्नु भएको छ, यसका पुनर्बिमाकहरू को हुन्, यसको ब्रोकरहरू के हो भनेर पनि चाहिँ हेर्ने चलन छ। तर म अब के भन्न चाहन्छु भन्दाखेरि दोस्रो कारण यो हो र तेस्रो कारण चाहिँ के भन्दा भने यो व्यवसाय गर्ने कन्टेक्समा कुन कालखण्डमा त्यो कम्पनी स्थापित भयो त्यसले पनि मायना राख्दो रहेछ। किनभने बिमामा इन्क्रिमेन्टल बिजनेसले ठुलो रोल प्ले गर्छ र स्पेसली जीवन बिमा कम्पनीमा त्यसको असाध्यै ठुलो महत्त्व छ। त्यसैले मलाई लाग्छ मोटामोटी रूपमा यिनी कारणहरूले गर्दाखेरि नै एउटा कम्पनी र अर्को कम्पनीको व्यवसायमा फरक हुन्छ। तर त्यति भइसके पनि अब हिजोको जुन चाहिँ पछाडि दौडिरहेको थियो त्यो भोलिको दिन अगाडि नआउने भन्ने कुरो होइन, किनभने उसले आफूलाई कसरी रिपोजिसनिङ गर्छ, मार्केटमा कसरी कम्युनिकेट गर्छ, त्यसले पनि अर्थ राख्छ। तर हामी दौडमा छौँ, आज कोही अगाडि भोलि अर्को कोही अगाडि हुने, यो चाहिँ अब यो यथार्थ नै हो।
हजुर बिजी, आज कार्यक्रमको समय निर्धारित समय सक्यो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन नेपालको पहिलो कम्पनी नेपाल इन्सुरेन्सको सिइओ हुनुहुन्छ, यहाँको कम्पनीको व्यापार पनि र यहाँको जुन खाले किसिमको चाहिँ सर्भिसको दायरा पनि त्यही लेभलमा अघि बढ्छ भन्ने हामी सम्पूर्ण एबिसी परिवार र हाम्रो असङ्ख्य दर्शकको तर्फ पनि यहाँलाई शुभकामना दिन चाहन्छु। आजको लागि धन्यवाद।
मलाई पनि एबिसी टेलिभिजनमा आएर आफ्नो धारणा राख्ने मौका दिनुभयो, यसको लागि एबिसी परिवारलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।